हेलो गाइज, हामी चाहिँ हिजोदेखि हस्पिटल भर्ना भएको छौँ। बाबुलाई चाहिँ अलिक गाह्रो भयो, उपचार त सकेको थियो त्यही पनि उसलाई गाह्रो भएर हिजोदेखि चाहिँ भर्ना भएको छौँ। अनि अहिले चाहिँ अब हिजो चाहिँ सिटी स्क्यान गरेको थियौँ। हिजो सिटी स्क्यानमा चाहिँ केही पनि देखिएको थिएन, नर्मलै देखिएको थियो। तर उसलाई अलिक गाह्रै भइरहेको छ, उभिनै नसक्ने भएको छ। रिगाटाहरू लागेर गाह्रो भएकोले गर्दाखेरि चाहिँ अब आज पेट पनि दुखिरहेछ। अनि भिडियो गराउने कुरा गर्नुभएको छ। अनि अहिले चाहिँ बिहानको 7 बज्यो क्यारे। बाबु चाहिँ सुतिरहेको छ। त्यो उठ्नै मन गरेको छैन। हिजोदेखि चाहिँ स्लाइन पनि पानी पनि चढाइरहेको छ, निकालेकै छैन, कन्टिन्यू गरिरहेको छ, स्लाइन पानी पनि दिइरहेको छ कन्टिन्यू। अब रिपोर्ट चाहिँ सिटीमा चाहिँ राम्रै देखेको थियो, तर गाह्रो भएकोले गर्दाखेरि फेरि भर्ना हुनु पऱ्यो। टेन्सन भइरहेछ अलिक। सुतिरहेछ, स्लाइन पानी दिइरहेको छ। अनि चाहिँ यो भक्तपुर क्यान्सर हस्पिटलमा छौँ अहिले चाहिँ। भक्तपुर क्यान्सरमा गाह्रो भयो बाबुलाई अलिक। ऊ उठेपछि हामीले यसरी हिँडाउने कोसिस गरेको थियौँ। हिँडाउनलाई उसलाई हिँड्न खुट्टै नटेकेर उसलाई अलिक गाह्रो भइरहेको थियो। अनि हिँडाउन खोज्दा नि हिँड्न राम्ररी सकेकै छैन, खुट्टै राम्ररी टेकेकै छैन। खै उपचार सकिँदाखेरि पनि यस्तरी गाह्रो भयो, फेरि अलिक गाह्रै भइरहेछ अहिले चाहिँ। अनि एकदमै टेन्सन भयो। अहिले चाहिँ हामीले एमआरआई चाहिँ गरेर आएको, रिपोर्ट चाहिँ आएको छैन एमआरआईको चाहिँ। एमआरआई चाहिँ गरिसक्यौँ। अनि उसलाई मैले गाडीमा लाँदाखेरि चाहिँ यसरी बोलाउँदै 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 लिएर गएको। ऊ चाहिँ बोल्नै नखोजेर बोल्दै बोल्दैन, राम्ररी बोल्दै बोल्दैन। अहिले चाहिँ बोल्न पनि धेरै कम गरेर अनि अलिक गाह्रो बनाइरहेछ। बोल्दै बोल्दैन, आँखाहरू पनि सुन्ने जस्तो भएर बोल्नै खोज्दैन, सुतिरहनु जस्तो भन्छ। उठ्न पनि खोज्दैन, बोल्न पनि खोज्दैन। खै के भयो भयो फेरि एक्कासी एकदमै टेन्सन बनायो फेरि। ऊ नबोलेर चाहिँ मलाई नि एकदमै गाह्रो भइरहेको थियो, तर म चाहिँ हँसाउने कोसिस गरिरहेको थिएँ। यसरी हँसाएर कोसिस गरिरहेको थिएँ, हाँस्दा पनि हाँस्न हाँस्ने, बोल्दा पनि नबोलेर म चाहिँ कसरी हुन्छ हँसाउने कोसिस गरेर गाडीमा लिएर जाँदै थिएँ। अलिकति अलिक गाह्रो भएकोले गर्दा हामीले एमआरआई चाहिँ गरेर आइसकेको छौँ। अब एमआरआईको रिपोर्ट गरेपछि हाल्छु।